सहकारी संस्थाको पैसा हिनामिना प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम बारम्बार जोडिँदै आएको छ। उनीमाथि बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी र पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिनाको आरोप छ। यसै कारण रविले सत्तारोहण गरेकै समयबाट नैतिक संकट भोगिरहेका छन्। सूर्यदर्शन सहकारीका पीडित बचतकर्ताले रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने, उपराष्ट्रपति नन्द किशोर पुनका छोरा दिपेश पुन, सहकारीका पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, ऋणी नेत्रपाणी बास्तोला र 14 कम्पनी विरुद्ध गत माघ 22 गते जिल्ला प्रहरी कार्यालयमा जाहेरी नै दिएका थिए। त्यसअघि सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेल, सहकारीका सञ्चालक समितिका सदस्य शिव गुरुङ र भविश्वर अर्याल सहित 4 जना भने पक्राउ परेका थिए। तर प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयले गरेको अनुसन्धान र अभियोजनमा सन्तोषजनक अनुसन्धान नरहेको भन्दै फेरि सूर्यदर्शन सहकारीका पीडितले पूरक किटानी निवेदन दिएका थिए। यसैका आधारमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि र पीडितका प्रतिनिधि सम्मिलित टोलीले सूर्यदर्शन सहकारीको पुनः वित्तीय विश्लेषण प्रतिवेदन तयार पारेको छ। विशेषज्ञका रूपमा नियुक्त एफसीए अनिल लामिछाने, सहकारी विज्ञ दीपक प्रकाश आचार्य, पोखरा महानगरपालिका सहकारी शाखा, महानगर सहकारी व्यवस्थापन समिति लगायतले लामो समय लगाएर अनुसन्धान गरेपछि उक्त प्रतिवेदन तयार पारिएको हो। उक्त विश्लेषणात्मक प्रतिवेदन पोखरा महानगरपालिकाले नेपाल प्रहरीलाई बिहिबार बुझाएको छ। पोखराका मेयर धनराज आचार्य सहित उपमेयर मञ्जुदेवी गुरुङ र प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाले 3419 पृष्ठ लामो प्रतिवेदन जिल्ला प्रहरी कास्कीलाई बुझाएका हुन्। विश्लेषणात्मक प्रतिवेदनमा लामिछानेले लिएको भनिएको पुलेसो ऋण गोर्खा मिडिया नेटवर्क प्रालीले पेस्की फर्स्यौट गरेको उल्लेख गरिएको छ। सहकारीबाट 1 करोड रुपैयाँ लामिछानेको नाममा गएपछि उनकै नाममा सहकारीमा ऋण खाता सञ्चालन समेत रहेको भेटिएको छ। उनको नाममा 01 001 006 000 4456 नम्बरको ऋण खाता खुलेको देखिएको छ। सो खातापछि असार 31मा गोर्खा मिडिया ग्रुपको नाममा गएको 50 लाख र पेस्की 50 लाख गरेर 1 करोड रकम वार्षिक 14.75 का दरले 12 महिनाका लागि ऋण दिएको उल्लेख गरिएको छ। त्यो बाहेक रवि लामिछानेकै नाममा बचत खाता 001 001 49 0000770 रहेको भेटिएको छ। लामिछाने बाहेक कागजी प्रक्रिया पूरा नगरी 87 जनाले शंकास्पद तरिकाले सहकारीको रकम ऋण लिएको विश्लेषणात्मक प्रतिवेदनमा उल्लेख छ। तर गृहमन्त्री लामिछानेले भने उक्त रकम आफूले नलिएको र पठाउने व्यक्तिले नाम मात्रै राखेको भरमा आफू ऋणी समेत नभएको दावी गर्दै आएका छन्।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन। न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन।
अघिल्लो प्रतिवेदनमा समावेश नामहरूलाई जस्ताको तस्तै राखेर नयाँ प्रतिवेदन तयार गरिएको र यो प्रतिवेदनमा ठगीमा संलग्नदेखि यहाँबाट ऋण लिनेहरूसम्मको नामावली समावेश गरिएको बताइएको छ। विभागीय मन्त्री मुछिएको सहकारी प्रकरणमा कास्की प्रहरीले चाल्ने कदमलाई पीडितहरूले चासोका साथ हेरिरहेका छन्। सहकारी पीडितलाई न्याय दिलाएरै छाड्ने वचन दिएका गृहमन्त्री रविले अब जीबीलाई पक्राउ गरी बचतकर्ताको सबै बचत फिर्ता गराउन सक्लान्। पोखरा महानगरपालिकाले प्रहरीलाई बुझाएको विश्लेषणात्मक प्रतिवेदनमा गृहमन्त्री लामिछानेको नाम उल्लेख भएपछि अब प्रहरीले कस्तो कदम चाल्ला, यो अहिले पेचिलो विषय बनेको छ।